रेप सिन गर्दै गर्दाखेरि त्यो कलाकार जो चाहिँ नारी कलाकार हुनुहुन्थ्यो, उहाँले नि रियलिस्टिक रूपमा उहाँको आँखाबाट आँसु बग्यो क्या, उहाँ रुनुभयो। मलाई त्यो कुराले, त्यो सिनले 2-3 दिनसम्म एकदम 2-3 दिन है, मलाई अहिलेसम्म पनि मलाई टचर दियो कि म फ्यामिलियर मान्छे। निर्मला हत्याकाण्ड भयो, निर्मला जस्ता यहाँ हजारौँ निर्मलाहरूको दिनदहाडै बलात्कार भइरहेछ, हत्या भइरहेछ। जघन्य अपराध र हिंसाको अन्त्य हुनसक्छ, नत्र भने अरू केही पनि हुँदैन। बलात्कारको अन्तिम फैसला भनेको मृत्युदण्ड नै हो। जघन्य अपराध र हिंसाको अन्त्य हुनसक्छ, नत्र भने अरू केही पनि हुँदैन। बलात्कारको अन्तिम फैसला भनेको मृत्युदण्ड। क्या बल्छी ल्याङ गर्ने क्या भन्ने यस्तो खालको मैले अलिकति एउटा समाज त्यो यो के भन्छ यसलाई, यो
यो जुठे सिरियलमा समावेश गरिएको कथाले अहिलेका बच्चाहरूलाई फेरि त्यही संस्कार हुँदो रहेछ, हाम्रो नेपालमा हामी मानवहरू यस्तो रहेछौँ होइन भन्ने त्यही सिकायो कि भन्ने खालको पनि छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साथीभाई डिजिटल म्युजिक प्रणालीको आफ्नै युट्युब च्यानल साथीभाई अनलाइन टिभी। तपाईँहरूको माझ एउटा यस्तो विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। हामीभन्दा अग्रज व्यक्तित्व हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ। पछिल्लो समयमा विशेष गरी जुठे टेलिसिरियलबाट चाहिँ एकदमै चर्चा कमाउन सफल हुनुभएको कलाकार हुनुहुन्छ। हामी चाहिँ अलिकति रमाइलो कुराकानी र विशेष जुठेसँग सम्बन्धित र उहाँले गरेका केही छोटा मिठा कुराकानीहरू, उहाँका जीवनका केही छोटा मिठा कुराकानीहरू प्रस्तुत गर्नेछौँ। ढिला नगरिकन स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता रामु बिरैजी। त्यसै गरी साथीभाई अनलाइन टेलिभिजनमा यतिखेर यही साथीभाइ के के कार्यक्रम, के कस्तो कार्यक्रम हो, एउटा इन्टरटेनमेन्ट साङ्गीतिक कार्यक्रम र भलाकुसारी भनौँ न, हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा मेरो नमस्कार।
हजुर,
म दिपेन्द्र तिमल्सिना।
आरामै हुनुहुन्छ?
आराम भन्नाले अहिलेको समय, अहिलेको परिस्थिति, माहौल अलिकति यो प्राकृतिक रूपले पनि र यो अहिले कोरोनाको हिसाबले पनि हामी स्वस्थ छैनौँ, किनभने नेपालको अहिलेको यो वायुमण्डल एकदमै प्रदूषित छ। लगभग एक हप्ता 10 दिन जति भयो। सो कारणले अलिकति रुगा खोकी होइन यो समस्याहरू आइरहेछ। अब कोरोनाले त हामी आक्रान्त नै छौँ, विश्व आक्रान्त छ यतिखेर, अरू त सबै ठिकै छ।
हजुर, अनि सर्वप्रथम त तपाईँको घर देखि लगाएर होइन यो साङ्गीतिक क्षेत्रमा कहिले कसरी जुन कलाकारिता क्षेत्र भनौँ न, साङ्गीतिक मात्र नभएर तपाईँले अलिकति यो साङ्गीतिक कलाकारिता क्षेत्रको पनि अलिकति धेरै हुन्छ नि त्यो कुराहरू ओगट्नु भएको छ, त्यस कारण
मेरो जन्मथलो चाहिँ म धादिङ जिल्ला साबिकको भनेको पुरानो हिसाबले धादिङ जिल्ला खरी गाविस वार्ड नम्बर 7 छापथोकबाट अहिले चाहिँ त्यो यो परिवर्तन भइसकेपछि चाहिँ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 मेरो पुरानो चाहिँ।
हजुर।
अहिले म रानीवन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 रानीवनमा अहिले म विगत 4 वर्षदेखि स्थायी बसोबास गरिरहेको छु।
ए, भनेपछि धादिङदेखि यहाँ जुन स्थायी बसोबास गराउने क्रममा यो क्षेत्रकै कलाकारिता क्षेत्रकै केही हात छ कि?
डेफिनेटली अब एउटा हुटहुटी थियो कलाकार बन्ने भन्ने।
हजुर।
लगभग यो धेरै वर्ष भन्नाले लगभग मैले चाहिँ 2056 अन्तिम 57तिर मैले एसएलसी जब रिटा एसएलसी चाहिँ पास आउट गरिसकेपछि कलेज पढ्ने क्रममा काठमाडौँ आइयो, काठमाडौँको यात्रा तय भयो। सँगसँगै कलाकारिता क्षेत्रमा अलिकति प्रभाव थियो मेरो। त्यो सानैमा चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ विभिन्न सिरियलहरू, चलचित्रका गीतहरूको कार्यक्रमहरू आउने गर्थ्यो। त्यतिखेर बत्ती पुगिसकेको थिएन घरमा, सोलर सिस्टमबाट चाहिँ मेरो बुवाले 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टेलिभिजन घरमा भित्राउनु भएको थियो। त्यो टेलिभिजनमा म पढ्दा पढ्दै अलिकति म इम्प्रेस भएँ। लगभग त्यहाँ गीताञ्जली भन्ने कार्यक्रम आउँथ्यो, हिजोआजको कुरा, त्यसपछि यो इन्डियाको एकदमै लामो सिरियल छ चन्द्रकान्ता, त्यो हरेक बुधबार बेलुका 8:30 बजी समाचारपछि आउँथ्यो। त्यो लगायत त्यो चिजहरू हामी हेर्ने गर्थ्यौँ र म प्रभावित चाहिँ मेन श्रीकृष्ण श्रेष्ठ, मेरो आदरणीय दाई, मेरो अदृश्य गुरु, अहिले स्वर्गीय भइसक्नु भएको छ। उहाँको चिरात्माले चाहिँ उहाँको चिरात्माको शान्तिको कामना पनि गर्दछु म यतिखेर। उहाँलाई नमन पनि गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँलाई नै देखेर उहाँ जस्तै हिरो बन्ने अभिलाषा बोकेरै म कला क्षेत्रमा प्रवेश गरेको हुँ। कला क्षेत्रमा प्रवेश गरेको पनि आज करिब करिब 20-21 वर्ष लागिसकेको छ।
20-21 वर्षमा तपाईँले गर्नुभएका केही योगदान हुन्छ नि, बिर्सनै नसक्ने त्यस्तो दुःखद पल के छ तपाईँको, जुन कलाकार क्षेत्रमा लागिसकेपछिको एउटा आजसम्म नि?
अब धेरै घटना परिघटनाहरू छन्, उकाली ओह्राली भन्ज्याङ चौतारी यो क्षेत्रमा यहाँसम्म आइपुग्नलाई म यहाँलाई अझ म के भन्न चाहन्छु भने म कहीँ पनि पुगेको छैन, म अझै पनि सङ्घर्ष गरिरहेको छु। 20औँ 21औँ वर्ष पार भइसकेर पनि म अझै पनि सङ्घर्ष गरिरहेको छु। किनभने जब मैले सङ्घर्ष गर्न छोड्छु, मैले मेहनत गर्न छोड्छु, मेरो कलाकारिता अथवा मेरो क्रिएसन, मेरो क्रिएटिभिटी सकिन्छ। त्यही कारणले म हरेक प्रोजेक्टमा उति नै मेहनत गरिरहेको हुन्छु र म नयाँ हुँ भन्ने सोचेर मैले काम गरिरहेको हुन्छु। अब स्पेसल्ली कलाकार बन्ने र एउटा चलचित्रको पर्दामा नायक, आफूलाई नायकको भूमिकामा एउटा चाहिँ उभ्याउने सपना बोकेर चलचित्र नगरीमा प्रवेश गरिसकेपछि त्यो सपना छिट्टै पुरा भएन, आजसम्म पनि पुरा भएको छैन।
हजुर हजुर हजुर
किन भएन भन्ने कुरा दर्शकवृन्दहरूलाई म के सेयर गर्न चाहन्छु भने नायक बन्ने, कलाकार बन्ने सपना त थियो, तर के भने हामी एउटा चाहिँ मिडियम क्लास फ्यामिलीबाट बिलोङ्स गर्दै गर्दाखेरि सबैभन्दा पहिला त काठमाडौँमा कसरी बस्ने, कसरी खाने, काठमाडौँलाई चिन्न मुस्किल भयो। सङ्घर्षहरू गर्दै जाँदाखेरि पहिला नृत्य सुरु गरियो, नृत्य सिक्दै सिक्दै जाँदाखेरि नृत्य कलाकारको रूपमा आफूलाई प्रस्तुत गर्न थालियो। नृत्य गर्दै जाँदाखेरि सायद यही नै होला रमाइलो, यहीँबाट अगाडि बढ्ने होला भन्ने क्रममा जाँदै गर्दाखेरि कलाकारिता क्षेत्र भनेको एउटा समुद्र हो।
हजुर
यो समुद्र यति ठुलो छ, हामी बाहिरै एउटा नाङ्गो आँखाले हेर्दाखेरि जुन हिसाबले यसको रङ्गिन देख्छौँ, सप्तरङ्गी वा हराभरा, तर भित्री रूपमा त्यति सजिलो पनि छैन, त्यति कठिन पनि छैन।
हजुर।
समुद्रमा अब तपाईँ एउटा ड्रम बोकेर जानुहुन्छ, पौडिन जान्ने र नजान्ने पनि अर्को कुरो छ।
समुद्रमा पौडिन जान्नेलाई सजिलो छ?
पौडिन जान्नेहरू तल पिँधमा गएर मोती लिएर फर्किन्छन् र त्यो मोती लिएर फर्किसकेको अवस्था होइन, म अझै पनि त्यो पौडिँदै तैरिँदै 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 त्यो मोती चाहिँ ढुन्ने, म मोती खोज्ने प्रक्रियामै छु।
हो, पौडिनै हुनुहुन्छ। हजुर हजुर हजुर
मैले के जोड्नु खोजेँ भने समुद्र भनेको कस्तो चिज हो भने तपाईँ एउटा ड्रम लिएर जानुहुन्छ, ड्रमभरि आउँछ समुद्रको पानी।
हजुर
जग लिएर जानुहुन्छ, एक जग पानी आउँछ, एक गिलास बोकेर जानु भने एक गिलास नै उभाउने हो। त्यही भएर चलचित्र क्षेत्र पनि एउटा समुद्र हो।
हजुर हजुर
यहाँनिर लगभग हरेक दिन सयौँ मान्छेहरूलाई इच्छा हुन्छ कि काँचको पर्दामा म देखिउँ, म पनि आउँ, यस्तै स्टार बनौँ भन्ने हुन्छ। तर लगभग 95% भन्दा बढी मान्छेहरू फिल्टर भएर जान्छन् र मुस्किलले 4-5% मान्छेहरू आफ्नो मुकाममा पुग्न सक्छन्, आफूलाई सफल बनाउन सक्छन्। र धेरैजना चाहिँ मान्छेहरू हुनुहुन्छ सङ्घर्ष गरेरै, र अधिकांश सफल मान्छेहरूको जीवन कथा पनि पहिला सङ्घर्षको दिनहरू दुःखद दुःखद नै हामीले पढेका छौँ, देखेका छौँ, भएका छौँ। त्यो कारणले धेरै सङ्घर्ष गरियो कलाकार बन्ने चाहिँ एउटा हुटहुटीमा यस्तै छ।
हजुर हजुर। लगभग 20-22 वर्षको समय चाहिँ कलाकारी क्षेत्रलाई समर्पण गरिसक्नुभयो तपाईँले। 20-22 वर्षमा कलाकारी क्षेत्रमा होइन के पाउनुभयो, के गुमाउनु भयो तपाईँले यतिको समयसम्म?
अब म तपाईँको एकदम समय सान्दर्भिक छ क्वेसन। मैले के पाएँ भन्दा नि मैले चलचित्र क्षेत्रलाई अथवा चाहिँ म्युजिक इन्डस्ट्रीलाई मैले के दिएँ भन्ने म प्रमुख चाहिँ रूपमा हेर्छु।
हजुर
हो, मेरो उद्देश्य थियो, किनभने मैले यो पाउन भनेर त्यो मेरो स्वार्थ देखिन्छ। मैले पैसा मात्रै कमाउन हिँड्या भए कुनै खाडी मुलुकमा गएर, चाहे दुबई, कतार, साउदी अरब जुनसुकै मुलुकमा गएर पनि मैले यो 15 वर्ष मेहनत, 15-20 वर्ष मेहनत गर्दा मसँग आज घर हुन्थ्यो, गाडी हुन्थ्यो, मसँग 2-4 पैसा हुन्थ्यो, साथीभाइहरू हुन्थ्यो होलान्। भलै मसँग पैसा नहोला, तर मैले दर्शकहरूको अथाह माया पाएको छु, उहाँहरूको न्यानो साथ पाएको छु। सुरुका दिनदेखि जब मैले टेलिभिजनको पर्दामा हिजो आजको कुरा भन्ने टेलिसिरियल मार्फत मैले आफूलाई चाहिँ एउटा स्क्रिनको टेलिभिजनको पर्दामा आफूलाई पदार्पण गर्ने अवसर पाएको थिएँ। अहिले यतिखेर नेपालको प्रख्यात टिभी सो कमेडी च्याम्पियनका जज आदरणीय हास्य जगतका गुरु सन्तोष पन्त सरलाई म यहीँबाट नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँकै ऊबाट चाहिँ मैले पनि सुरुवात गरेको थिएँ। त्यहाँ 2-4 भाग एपिसोड खेलिसकेपछि पछि झ्याउ भयो, त्यहाँनिर धेरै दुःख गर्नुपर्ने, लाइन बस्नुपर्ने, मान्छेहरूको अथाह भिड हुन्थ्यो। त्यो भिडबाट आफूलाई छुट्टै प्रस्तुत गर्न निकै गाह्रो थियो।
हजुर हजुर
त्यो कारणले 2-4 भाग खेलिसकेपछि मैले पछि छोडेँ। म डान्सको इन्ट्रेस्टेड मान्छे परेँ। अनि त्यो लगभग मैले हिजोआजको कुरा चलचित्रका जस्तो नाइनौन ल, हङ्गामा अथवा कतिपय नामहरू त मैले भुलिसकेँ। धेरै चलचित्रहरूमा पनि मैले सहायक कलाकारको रोलमा काम गरेँ। सिरियलको रूपमा चाहिँ अब मैले मेरी बादशाही, खासखुस, त्यसपछि मैले एउटा नेपाल टेलिभिजनको एउटा चाहिँ धारावाहिक पारिवारिक सिन्दुर भन्ने सिरियलमा मैले अभिनय गरेँ।
हजुर
त्यसमा मेरो अलिकति नेगेटिभ रोल थियो। पछिल्लो समयमा मेरी बादशाही लगायत हल्का रमाइलो अनि यो लकडाउन, कोरोनाको लकडाउनको बिचमा बल्छी धुर्वे, हाम्रो तपाईँ हाम्रो बहुचर्चित कलाकार बल्छी धुर्वे को चाहिँ निर्देशन तथा हामी सँगै भएर एउटा चाहिँ बल्छी ब्रो र दिप्स ब्रोको भूमिकामा हामीले अभिनय गऱ्यौँ।
हजुर।
त्यो पनि यहाँले बहुत रुचाइदिनु भएको थियो। त्यसपछि अहिले एकदम जुठे, अहिले जुठे भन्ने सिरियललाई यहाँले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। लगभग 1 2 3 एपिसोड ट्रेन्डिङ 1 2 3 गरेर 2-3वटा एपिसोड नै ट्रेन्डिङभरि चाहिँ हामीले देख्न सकेका थियौँ।
पछिल्लो समयमा एकदमै लोकप्रिय बनेको सिरियल जुठे पनि हो।
त्यो अब के भन्छ नि, अहिले हामी यो विद्युतीय माध्यम भनौँ न, डिजिटलमा फर्ममा छौँ।
हजुर
यतिखेर डिजिटल मार्केटमा जसलाई बढी हेरिन्छ, रुचाइन्छ, दर्शकको माया मिल्छ, त्यो नै अब यो ट्रेन्डिङमा जाने गर्छ।
हो। हजुर
अब दर्शकहरूले नेपालमा मात्रै नभएर विश्वको कुनै पनि कुना काप्चामा बसेका नेपाली हाम्रा आदरणीय भगवान रूपी नेपाली दाजुभाइहरूले चाहिँ रुचाएर हेरिदिनु भयो, जुठेको कन्सेप्टलाई मन पराइदिनु भयो। मेन कुरो यसको कन्सेप्ट हो, यसको राम्रो पक्ष भनेको
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ विशेष मैले भन्नु कुरा गर्नुपर्दा जुठे सम्बन्धी छ नि होइन, जुन समावेश गरिएका कुराहरू होइन, कति वर्ष, यो लगभग कति वर्षदेखि पुरानो कन्सेप्ट?
यो कथा।
हजुर कथा।
यसको यकिनन यति भन्दा पनि नेपाली समाजको लगभग आजभन्दा 30 देखि 50 वर्ष त्यो बिचको हाराहारीको बिचको कथा हो यो। र 50 वर्ष भन्दाखेरि म जन्मिएको थिइनँ।
हजुर हजुर।
मैले जन्मे पश्चात पनि मैले त्यो जुठेको जुन
यही जुठेमा भएको कुराकानीहरू थियो त्यहाँ, जुन जुठेमा समावेश गरेको कुराहरू हामीले जान्दाखेरि थियो।
त्यही मैले जोड्न खोजेँ यहाँलाई के भने, म जन्मिसके पछाडि पनि जुठेमा जुन एउटा कथावस्तु त्यो कथामा त्यो पात्रहरू माध्यमबाट जुन बोल्ने कोसिस गरेको छ त्यो यथार्थपरक हो। त्यो समाजमा म त के भन्छु भने त्यो देखाइएछ, त्यो काल्पनिक होइन, जुठे काल्पनिक होइन।
हजुर हजुर हजुर।
म यो कहिले पनि यो कुरालाई मान्दिनँ, जुठे काल्पनिक होइन। त्यो नेपाली समाजको यथार्थ परिघटना हो र विशुद्ध रूपमा सामाजिक घटना हो। तर वास्तवमा त्यो कुरीति हो, कुसंस्कार हो, कुपरम्परा हो। त्यो चिजलाई यस्तो थियो भनेर अब चाहिँ पोजिटिभ रूपमा मान्छेलाई एउटा चाहिँ उ गर्नलाई यस्तो पनि पहिलाको दिनमा समाज यो थियो र विद्यमान, म त भन्छु विद्यमान अहिलेको स्थितिमा नि त्यो अझै पनि त्यो कायम नै छ, यो गलत हो। अनि त्यो चिजहरूलाई फार्नकै लागि, चिर्नकै लागि पनि जुठे आवश्यकता छ अहिले।
अब जस्तै कोही दर्शक श्रोताहरूको मुखबाट मैले के पनि सुन्न पाएँ भने एक दुईवटा त्यहाँ कमेन्टमा पनि छ होला होइन, जुन अहिलेका जेनेरेसनका बालबच्चाहरूलाई त्यो कथाहरू थाहा छैन, त्यो जुठे सिरियलमा समावेश गरिएको कथाले अहिलेका बच्चाहरूलाई फेरि त्यही संस्कार हुँदो रहेछ हाम्रो नेपालमा, हामी मानवहरू यस्तो रहेछौँ होइन भन्ने त्यही सिकायो कि भन्ने खालको पनि छ नि।
सही, एकदमै मूल्याङ्कन सही हो। हामीले कमेन्टमा नि हेर्न सक्छौँ, जुठेको तल कमेन्ट सेक्सनमा गएर पढ्यौँ भने लगभग धेरै होइन 5% जतिको अलिकति नेगेटिभ रियाक्सन पढ्न पाउँछौँ, बाँकी 95% एकदमै पोजिटिभ रियाक्सन छ।
हजुर हजुर
अनि अर्को कुरा के हुन्छ भने एउटा डाइरेक्टरले, एउटा चाहिँ स्क्रिप्ट राइटरले कुनै पनि सरी एउटा कुनै कन्टेन्टमा आफ्नो एउटा भिजन प्रस्तुत गरेको हुन्छ, त्यो सबैलाई सबै चिज पच्नै पर्छ, मन पर्नै पर्छ भन्ने कुरा छैन।
हो हजुर।
किनभने तपाईँलाई मनपर्ने मलाई मन पर्ला, मलाई मन नपर्ने तपाईँलाई मन पर्ला, किनभने तपाईँलाई रातो मन पर्ला, मलाई रातो मन नपर्ला, तपाईँलाई निलो मन पर्ला, मलाई मन नपर्ला। यो मान्छेको एउटा चाहिँ के हो भन्दाखेरि यो मानव जातिको चाहिँ यो के हो, यसलाई के भन्छ नि, यो एउटा शब्दै छ क्या हाम्रो चाहिँ, यो ठ्याक्क भन्न आएन,
आफ्नो ज्यानमा चाहिँ
यहाँ आइरहेछ बाहिर फुत्त निस्किरहेको छैन।
मानव जातिको आफ्नो ज्यानमा भैँसी हिँडेको नदेख्ने हो।
विशेषता क्या, मान्छेको विशेषता हो यो।
हजुर हजुर।
किनभने कोहीलाई त्यही भएर जुठेमा भन्न खोजिएको कुरा अहिलेको जेनेरेसनलाई थाहा छैन, जेनेरेसन थाहा पाउनु पनि जरुरी छ। अथवा कतिपय कुराहरू इतिहास भनेको इतिहास हो भनेर इतिहासलाई देशैले सरकारले नै भुल्ने कोसिस गरिरहेछ। जस्तो आज पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरिदिएको भए आज नेपाललाई सायद गुगलमा पनि भेटिँदैन थियो होला।
तर हामीले उनैलाई बिर्सिरहेको अवस्था हो, बिर्सन सिकाइरहेको अवस्था हो, यो गलत हो। तर पृथ्वीनारायण शाहलाई सम्झिनु एउटा ऐतिहासिक पाटो हो भने जुठेभित्र समेटेको कथालाई त्यो कथालाई सेम फेरि त्यही सम्झिनुपर्छ र त्यही खालको चाहिँ समाजमा त्यो विद्यमान हुनुपर्छ भन्ने मेरो मान्यता होइन। मेरो सरी यो फेरि दर्शकबिनहरूले यो बुझिदिनु होला। त्यो त्यतिखेरको अवस्थाको नेपाली विद्यमान त्यो नेपाली समाजको यथार्थ चित्रण जुठेमा गरिएको छ भने त्यही हुनुपर्छ भनेर सिकाउन खोजेको होइन जुठेले।
हो,
त्यसलाई चिर्नुपर्छ, फाड्नुपर्छ। यस्तो नि थियो। अबको जेनेरेसनलाई कसरी पोजिटिभ बनाएर लिएर जाने? संसारमा जात भनेको दुईटा मात्रै छ, त्यो महिला र पुरुष, दुईटा जात छन्। त्यो दुईटा जात संसारमा यही सृष्टि चलाउनलाई भगवान्ले सिर्जना गरेको हुन्। र बाँकी कुनै पनि धर्मशास्त्रमा धर्मले के भन्छ भने एउटा सनातन धर्म भनिन्छ, हिन्दू धर्म। हिन्दू धर्म भनेको पनि सनातन धर्मको एउटा पाटो मात्रै हो। हिन्दू धर्मै कुनै महान ऊ होइन, सनातन धर्म हो तर पाटो हो।
हजुर हजुर
र कुनै पनि धर्ममा, हिन्दू धर्मको कुनै पनि किताबहरूमा जात भात छुवाछुतको कुरा कहीँ पनि उल्लेख छैन। यो पछि हामीले इतिहासमा पनि पढेका हौँ, कतिपय दर्शकवृन्दलाई पनि थाहा छ। धर्मग्रन्थमा उल्लेख छैन। मान्छेहरू ठुला बडाले आफ्नो मनलाग्दी गर्नको अथवा आफ्नो बहसमा पार्नको लागि, राम्रो राम्रो बहसमा र त्यो आफ्नो एउटा चाहिँ आफ्नो के भन्ने यसलाई स्वार्थको लागि यो सिर्जना भएको हो। सरी, यो काट्नु होला। यस्तो चाहिँ यसमा कुनै सत्यता छैन, यसलाई हामीले मानेर जानुपर्छ भन्ने कुरा छैन।
हजुर हजुर हजुर
मान्छेमा कहिले पनि भिन्नता हुँदैन। हामी सबै एउटा मानव जाति संसारको सबैभन्दा विशिष्ट प्राणीको रूपमा हेर्ने गर्छौँ र सृष्टिको सबैभन्दा उत्तम सिर्जना भनेर मान्छेलाई भनिँदै गर्दाखेरि यो जात जाति र छुवाछुतको चाहिँ कुरा अन्त्य हुनुपर्छ। यो अन्त्य हुनलाई तपाईँ हामी स्वयं र नेपालको सरकार यसमा क्रियाशील हुनु जरुरी छ। जसै गरी यो सती प्रथा अन्त्य भएर गयो, जात जातिको ऊ पनि अन्त्य हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
पक्कै पनि तपाईँ एउटा जुठेमा कलाकारको मात्र भूमिकामा हुनुहुन्छ कि एउटा तपाईँ डाइरेक्टर भएको कारणले त्यो जुठेलाई त्यति होइन त्यो हुन्छ नि जुठेको सपोर्टमा अब केही अरू केही भूमिका छ?
म चाहिँ कस्तो भने म थिएटर पनि गरेँ। मैले मेरो गुरु वीरेन्द्र हमाल हुन्छ। म राष्ट्रिय नाचघरबाट नाचघर चाहिँ म 12औँ ब्याच हुँ। मैले त्यहाँबाट एउटा क्लासमा एउटा नि उत्कृष्ट श्रेणीमै मैले आफूलाई दर्ज गराएँ। राम्रो रूपमा मैले क्लास पनि लिएँ र मेरो नृत्यसँगै अभिनय पनि एउटा मेरो इन्ट्रेस्टको विषय हुनाले मरिचमान श्रेष्ठ, मेरो प्रिय भाइ बल्छी धुर्वे र राजु मास्टरजी, राजु पौडेलजीहरूले मलाई जुठेमा सम्झिनु भयो, एउटा क्यारेक्टर छ दाइ प्ले गर्नु पऱ्यो, तपाईँलाई हामी प्ले गराउँछौँ भनेपछि why not sure, I'm ready, म गर्छु भने आखिर यहाँले देख्नु भएको छ। मैले त्यसमा म नेगेटिभ रूपमा अलिकति सरी, मलाई खोकी लागिरहेको छ, म अस्वस्थ छु।
कस्तो खालको क्यारेक्टरमा हुनुहुन्छ? हजुर हजुर, एकदम दर्शकहरूले बुझ्नुहुनेछ।
अस्वस्थताको बावजुद पनि दुई चारवटा कुराहरू म यहाँ अनलाइन मार्फत यहाँहरूको माझमा मैले राख्ने जुन यो यहाँले जुन जुटाइदिनु भएको छ, म त्यसको लागि नमन व्यक्त गर्दछु। जुठेमा मेरो रोल भनेको मलाई मेरो चाहना छैन, इच्छा छैन कि नेगेटिभ रोल गरौँ, दर्शकवृन्दको नजरमा नराम्रो बनाउँ भन्ने होइन। समाजमा पोजिटिभ र राम्रा मात्रै मान्छे हुँदैनन्, त्यहाँ नराम्रा पनि मान्छे हुन्छन्, नराम्रा प्रवृत्तिका मान्छेहरू हुन्छन्, परिघटनाहरू हुन्छन्। त्यही मध्ये एकजना घटनाले सिर्जाएको, एउटा कथाले सिर्जना गरेको एउटा पात्र हुँ म पनि, त्यो समाजको एउटा नेगेटिभ पात्र हुँ। जुठेमा चाहिँ त्यो जिम्मल बाको बुहारीको भाइको रोल, त्यहाँ नाम पनि उल्लेख छैन, मेरो नाम के भन्ने पनि छैन, भाइको रोल हो।
हजुर
र म दिदी पुऱ्याउन जाने क्रममा त्यो गाउँमा मैले चाहिँ अलिकति उथल पुथल गरिदिन्छु। मलाई जो देखे नि मनपर्ने, मैले जिम्मल बाबुको छोरीलाई पनि आँखा लाउँछु, पण्डितको छोरीलाई पनि आँखा लाउँछु, लास्टमा चाउरे दमाईको भूमिका निर्वाह गर्ने चरित्रको छोरी हुन्छ, त्यो छोरीको नाम के छ, मैले के कल्पना के छ नाम बिर्सेँ मैले।
हजुर
उनीमाथि मैले एउटा नराम्रो भनौँ न त्यसलाई के भन्ने, अब मलाई त्यो शब्द भन्न पनि अप्ठ्यारो हुन्छ।
हजुर हजुर।
मैले त्यो नराम्रो काम गर्न पुगिसकेपछि जे होस् म नेगेटिभ क्यारेक्टरमा छु, त्यो एउटा नेगेटिभ पार्ट हो, एउटा पात्र हो। त्यो पात्रलाई यहाँले हेरिदिनु भएको छ, तर यहाँले जति मलाई गाली गर्नुहुन्छ त्यो मलाई चाहिँ सफलता ठान्छु।
जेस कमेन्टमा पनि एउटा दुइटा गाली त आएको होला होइन, तपाईँलाई प्रत्यक्ष भेट्ने अथवा साथीभाइहरूले तैँले त त्यस्तो खालको क्यारेक्टर किन गरे भन्ने खालको आएको आएन?
होइन, अब मलाई त्यो लकडाउन र हल्का रमाइलोको चाहिँ प्रतिक्रियाहरू एकदम चाँडो आयो। मलाई दर्शकले यस्तै रूपमा देख्नुभयो, जस्तो मैले लकडाउनमा चाहिँ दिप्स बाबुको भूमिका गरेको छु, ए क्या बल्छी ब्राउन ल्याङ गर्न क्या भन्ने यस्तो खालको मैले अलिकति एउटा समाज त्यो यो के भन्छ यसलाई, यो हिप्पीहरूको चाहिँ रोल गरेका थिएँ होइन।
हजुर हजुर हजुर।
अनि त्यसैले दर्शकमा तिनीहरूले ठाडै मलाई ओ तपाईँ लकडाउनमा हल्का रमाइलो हुनुहुन्छ भने, तर जुठेको रियाक्सन अहिले आएको छैन। म त्यहाँ क्यारेक्टरमा छु नि त, त्यहाँ दिपेन्द्र देखिँदैन, एउटा चाहिँ क्यारेक्टर देखिन्छ।
हो हो
त्यो हुनाले अझै मान्छेको रियाक्सन मैले पाइसकेको छैन। उहाँहरूले झट्ट मलाई चिन्नुहुन्न, त्यो पनि फेरि राम्रो पक्ष लाग्छ है। म त्यहाँ किनभने म त्यो चरित्रमा उभिएको छु, म उभिएको छैन भन्ने लाग्छ।
पक्कै पनि दर्शकहरूले बुझ्नुहुनेछ, धेरै दर्शकले त बुझ्नुहुन्छ यो एउटा कथामा समावेश गरिएको एउटा अभिनय मात्र निभाएको, भूमिका निभाएको कलाकार भइसकेपछि।
तर अहिलेको कन्डिसनमा यो कन्टेस्टमा त्यस्तो खालको क्यारेक्टर गर्दा आफूलाई पनि दुःख नराम्रो लाग्ने। मैले यहाँलाई के जोड्छु भने एकदमै यो महिला तथा नारी भनेको एकदम संवेदनशील कुरा हो।
हजुर।
मैले त्यो क्यारेक्टरमा त्यो चरित्रसँग निकट रहेर रेप सिन गर्दै गर्दाखेरि त्यो कलाकार जो चाहिँ नारी कलाकार हुनुहुन्थ्यो, उहाँले नि रियलिस्टिक रूपमा उहाँको आँखाबाट आँसु बग्यो क्या, उहाँ रुनुभयो। मलाई त्यो कुराले, त्यो सिनले 2-3 दिनसम्म एकदम 2-3 दिन है, मलाई अहिलेसम्म पनि मलाई टचर दियो कि म फ्यामिलियर मान्छे हो, म पनि फ्यामिली मान्छे हो, म महिलालाई सम्मान गर्ने मान्छे हो होइन। मेरो आमा हुनुहुन्छ, आमा, दिदी, बहिनी, फुपू जति पनि हुनुहुन्छ संसारको सम्पूर्ण म जो नारी प्रजातिलाई सम्मान गर्ने मान्छे हो। मलाई एउटा क्यारेक्टरको भूमिका दियो, मैले गरेँ। गर्दै गर्दाखेरि पनि त्यो एक्ट गर्दैछु भन्ने थाहा हुँदा हुँदै पनि तर मलाई दुःख लाग्यो। किनभने निर्मला हत्याकाण्ड भयो, निर्मला जस्ता यहाँ हजारौँ निर्मलाहरूको दिन दहाडै बलात्कार भइरहेछ, हत्या भइरहेछ, तर सरकारले केही पनि कदम चाल्न सकेको छैन। यो कुरामा दुःख लाग्छ। त्यो बलात्कारको बाट चाहिँ निरीह हुने क्या, बलात्कार पीडित जो महिला हुन्छ, केटी हुन्छ, बाल बालिकाहरू हुन्छन्, तिनीहरूलाई कस्तो पर्छ होला, तिनीहरूको मनोदशा कस्तो हुन्छ होला,